कार्यक्रमहरू नीतिमा के के समावेश गर्दाखेरि अझ ललितपुर महानगरपालिकाको श्रीवृद्धि हुन्छ, होइन? त्यति मात्र नभएर ललितपुर महानगरपालिकाको श्रीवृद्धिमा यहाँहरूले पुर्याउन सक्ने योगदानहरू के के छन्, ती कुराहरू पनि यहाँले व्यक्त गर्नुभयो भने एकदमै राम्रो हुन्छ। हामीले विगतका कुराहरूलाई भन्दा पनि यो कार्यक्रममा हामीले चाहिँ नीतिगत कार्यक्रम, नीति तर्जुमा कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ आगामी वर्ष, जुन आर्थिक वर्ष 83/84मा गर्नुपर्ने नीतिहरू, बनाउनु पर्ने नीतिहरू यो एउटा राखेको हुन्छ भन्ने कुरा तपाईँहरूमा हुन सक्छ। त्यस कारणले गर्दाखेरि ती कुराहरू पनि व्यक्त गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले समय भनेको हामीले सरकारवालाहरूसँग चाहिँ निद्रा कार्यक्रममा केही नयाँ कुराहरू लिने कार्यक्रम रहेको छ।
त्यसलाई चाहिँ विचार गरिदिनुहोस् भनेर म पुरा अनुरोध गर्दछु। अर्को मलाई लागेको यसपालि गर्नुपर्ने हाम्रो नगरमा चाहिँ सबभन्दा चाहिँ माथि आकाशमा हेऱ्यो भने तारै तारै सुनिएको छ। अब त्यसको चाहिँ 50-60% तार त चाहिँ काम लाग्ने छैन होला, इन्टिग्रेटर चाहिँ क्या भयो, क्या भयो। ती तारहरूलाई चाहिँ एउटा इन्टिग्रेटेड टारमा त आजकलको चाहिँ प्रविधिले पक्कै पनि हुन्छ होला। इन्टिग्रेटेड टार, एउटै टार सिस्टमबाट चाहिँ हरेक चिजहरू चाहिँ हरेक ठाउँमा चाहिँ हरेक सेवा प्रदायकहरूले चाहिँ प्रदान गर्ने, त्यसको चाहिँ स्टडी गरेर चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अर्को एउटा चाहिँ भयावह सबभन्दा प्रब्लम चाहिँ यहाँ पार्किङको छ, ट्रान्सपोर्टेसन। जस्तो लगनखेल, जावलाखेल, पुल्चोक, पाटन ढोका, यति ठाउँमा चाहिँ अहिलेको चाहिँ प्रविधि अनुसार चाहिँ मल्टिलेयर पार्किङ अब बाइकको लागि चाहिँ र गाडीको लागि चाहिँ स्टडी गरेर राख्नुपर्ने अवस्था छ। त्यसरी चाहिँ केही छ यो नगरलाई चाहिँ सहज प्रदान गर्छ विचार यस्ता चिजहरू। अझ भन्नु हो भने पाटन ढोकामा चाहिँ म 50-60 वर्ष अगाडि पनि त्यहाँ बस सिस्टम चल्थ्यो। बस चलेको हुन्थ्यो, 9 बजे चाहिँ नि 9, 9:30 बजेसम्म चाहिँ पनि काठमाडौँबाट चाहिँ आउन सकिन्थ्यो। तर पाटन ढोकामा बस निकालेको धेरै भइसक्यो। पाटन ढोकामा एउटा बस चलाउने व्यवस्था गरिदिनु भयो भने अझ चाहिँ नि त्यो क्षेत्रका चाहिँ नि मानिसहरूलाई चाहिँ सहज हुन्छ होला भनेर चाहिँ नि म यहाँहरूलाई चाहिँ नि यहाँ अनुरोध गरेँ। मेरो चाहिँ नि भनाइ यति नै राख्दछु। धन्यवाद।
तसर्थ ललितपुर महानगरपालिकालाई देशकै नमुना नगरपालिका बनाउन सफल भएकोमा हामी नगरवासी लगायत सम्पूर्ण मेयर, मेयर लगायत सम्पूर्ण वडाध्यक्षज्यूप्रति मेरो हार्दिक नमन टक्र्याउन चाहन्छु। र अहिले हुन त अरू नगरपालिकाभन्दा हाम्रो नगरपालिका सरसफाइमा अझ अगाडि गएको हामीलाई महसुस भइरहेको छ र हामीले ट्यान्जिबल हेरिटेजमा धेरै कुराहरू गरिसक्यौँ। अब गर्नुपर्ने भनेको इन्ट्यान्जिबल हेरिटेज हो र यो tangible heritage as well as intangible हेरिटेजलाई सम्हालेर अब हामी गर्नुपर्ने भनेको टुरिज्म डेभलपमेन्ट हो। त्यसो भएको हुनाले ललितपुर एउटा हस्तकलाको नगरी, एउटा ओल्डेस्ट सिटी र अहिले आएर म्युजिक सिटी विभिन्न नामाकरणले यसलाई सुशोभित गरिसकेको छ। यस परिप्रेक्ष्यमा अब आएर चाहिँ हामीले चाहिँ यसलाई हामीमा भएको ट्यान्जिबल हेरिटेज, इन्ट्यान्जिबल हेरिटेजलाई मिलाएर अब आउने भनेको अब यस नगरीलाई यो पर्यटकीय नगरी रूपमा डेभलप गर्न सक्यो भने यस ललितपुरवासीको सम्पूर्णको आर्थिक स्रोत, आर्थिक स्ट्यान्डर्ड बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसो भएको हुनाले सरसफाइ अहिले मेन रोडतिर बढी मात्रामा हामी भएको पाउँछौँ भने अब गल्ली गल्लीतिर, अब कोर एरियाभित्र पनि टाइम टाइममा सरसफाइमा ध्यान दिँदै जानुपर्छ भन्ने लागेको छ। र म यस सभामा के आह्वान गर्न चाहन्छु भने हाम्रो नेवारहरूको चिठी नखः भन्छ, त्यस बेला चाहिँ हाम्रो टोल टोलमा यो पानीको स्रोतहरू, इनार, कुवा यसोहरू सफाइ गर्ने चलन छ। त्यसो भएको हुनाले त्यो दिनमा एउटा चाहिँ ललितपुर सम्पूर्ण हामी जातीय खलकहरू, यो सम्पूर्ण नगरवासीहरू मिलेर यो कोटेश्वरको मनोहरा पुलदेखि यो हाम्रो जलविनायकसम्मको सम्पूर्ण यो नदी, बागमती नदीलाई एउटा सबै मिलिकन एउटा चाहिँ सफाइ गर्ने कार्यक्रम गर्न सकेको खण्डमा अझ प्रकृति सफाइतिर पनि नगरपालिका अगाडि बढेको भन्ने, त्यो गर्न सकेको भन्ने इन्टरनेसनल रूपमा पनि यसले राम्रो कुरा मेसेज जान सक्दछ। र साथसाथै यसलाई अब अन्तर्राष्ट्रिय रूपमा यो सहरलाई टुरिज्म सेक्टरको रूपमा हामीले प्रचार प्रसारमा लानु परेको छ। र त्यसो भएको हुनाले म जातीय खलः पुचःको हिसाबले के भन्न चाहन्छु भने ललितपुरमा 22-23 वटा जातीय खलः पुचःहरू छ। त्यो भित्र इन्ट्यान्जिबल हेरिटेजका थुप्रै स्रोतहरू अहिले संरक्षणको अभावमा ऊ लोपोन्मुख हुँदै गइरहेको छ। त्यसो भएको हुनाले नगरपालिकाबाट सम्पूर्ण जातीय खलः अझ ज्यापु समाजका 40 वटै टोलबाट उनीको भित्र रहेको इन्ट्यान्जिबल हेरिटेजहरू के के छ, त्यसलाई तथ्याङ्क उनीलाई समावेश गरिकन त्यसको इन्भेन्ट्री तयार गर्नुपर्दछ र त्यसको लागि विभिन्न वार्षिक योजना गरेर त्यो लोपोन्मुख इन्ट्यान्जिबल हेरिटेजहरूलाई जोगाउँदै लैजानु पर्दछ भन्ने लाग्दछ। र अन्तमा यो टुरिस्टहरू हाम्रो पाटनमा हेर्न आउने भनेको ठुल्ठुला बिल्डिङ र सडकहरू होइनन्। यिनीहरू भनेको हाम्रो भाषा, कला, संस्कृति, हाम्रो पहिचान हेर्न आउने भएको हुनाले ज्यापु समाजमा एउटा नेवाः समाज, नेवाः सङ्ग्रहालय हामीले स्थापना गरेका छौँ र त्यो सङ्ग्रहालय भनेको केवल ज्यापुहरूको मात्र नभई सम्पूर्ण नेवाःहरूको भाषा, कला, संस्कृति उत्थान गर्ने हेतुले चाहिँ हामीले चाहिँ त्यो सङ्ग्रहालय हामीले सञ्चालन गर्दैछौँ। र त्यो अहिले पहिलो फेजमा छ, त्यसलाई चाहिँ त्यो होल बिल्डिङ नै सङ्ग्रहालयको रूपमा परिणत गर्ने हाम्रो योजना रहेको छ। त्यसो भएको हुनाले सङ्ग्रहालय भनेको यो समाजको दर्पण पनि भनिन्छ। यसले हाम्रो पास्ट टाइम कसो भयो र प्रेजेन्टमा कसो छ र फ्युचरमा कसरी त्यसले चाहिँ सूचनाहरू प्रवाह गर्ने भन्ने त्यसले एजुकेसनहरू दिन्छ। त्यसो भएको हुनाले त्यो ज्यापु सङ्ग्रहालय, त्यो नेवाः सङ्ग्रहालयको लागि र बहुवार्षिक योजनामा समावेश गरोस्, ताकि पाटनमा आउँदाखेरि सम्पूर्ण नेवारहरूको उनीहरूको पास्ट टाइम कस्तो थियो, वर्तमान कस्तो छ, फ्युचर कसरी जानेछ भन्ने त्यसले चाहिँ शिक्षा प्रदान गर्न सकोस्। त्यसो भएको हुनाले त्यो नेवाः सङ्ग्रहालयलाई बहुवार्षिक योजनामा पारेर त्यो एउटा चाहिँ टुरिस्ट हामी नेपाली लगायत विदेशीहरूको डेस्टिनेसन त्यसमा अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा विकास गर्न सकोस् र त्यसलाई चाहिँ बहुवार्षिक योजनामा समावेश गर्न सकौँ भन्ने यहाँहरूमाझ जोरदार माग राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
राजोपाध्याय, राजोपाध्याय समाजको अध्यक्ष र नेवाः समाजको सचिव र कार्तिक नाच संरक्षण समितिको सदस्यको हैसियतले म यहाँ केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिला हामीले नेवाः भनेर हामी अगाडि बढिरहेका छौँ र सबै राष्ट्रले अहिले मान्यता दिइसकेको नेपाल संवतलाई हामी भव्यताका साथ हामी सम्पन्न गर्छौँ र त्यो सम्पन्न गर्नलाई नगरपालिकाबाट जुन बजेट विनियोजन गरेको छ, त्यसमा वृद्धि गर्नुपर्ने हामीले पहिले पनि यसलाई माग राखेका थियौँ र त्यसमा केही देखिएन। र जुन नगरपालिकाबाट यसमा त्यहाँ सहभागी सांस्कृतिक झाँकीमा सहभागी समुदाय अथवा खलः पुचःलाई पुरस्कार दिने व्यवस्था गरेको छ। त्यो 50,000को व्यवस्था गरेको छ, जम्मा नगरपालिकाले 2 लाख रुपियाँ छुट्याएको छ। त्यो त्यत्रो ठुलो कार्यक्रम गर्नलाई 2 लाख रुपियाँले हामीले सबै सम्पन्न गर्नुपर्ने, यसलाई ध्यान दिएर यहाँहरूले यसमा बजेट वृद्धि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि अर्को एउटा कार्तिक नाच, अहिले धेरै कुराहरू हाम्रो सन्तमानले राखिसक्नु भएको छ। हाम्रो यो सांस्कृतिक नगरी भइसकेको कारणले गर्दाखेरि हामीले कार्तिक नाचलाई अझ अगाडि बढाउनु पर्नेछ। नगरपालिकाले 1 करोडको अक्षय कोष राखिदिएको छ र त्यो 1 करोडको अक्षय कोषले कार्तिक नाच सञ्चालन गर्नलाई हामीले अहिले धौधौ भइसकेको छ। अक्षय कोषमा अहिले ब्याज भनेको 4-5% भन्दा भइसकेको छ। त्यो 4-5 प्रतिशतले कार्तिक नाच सञ्चालन गर्न त्यहाँ अहिले हामीले कमसेकम 5 वर्षमा अथवा 6 वर्षमा एकपटक 1 महिना प्रस्तुत गर्न पायो भने हाम्रो जुन अहिले ललितपुरलाई विश्वमा परिचित गराउन अझ टेवा पुग्ने आशा गरेको छु। र यसलाई चाहिँ 6 वर्षमा हामी त्यहाँको योजना अनुसार 6-6 वर्षमा त्यहाँ कलाकार नयाँ परिवर्तन गरेर नगर परिक्रमा गर्ने कार्यक्रम छ। त्यसैलाई नै आधार बनाएर हामी 6-6 वर्षमा 1 महिनाको प्रस्तुति गर्न सक्यौँ भने ललितपुर मात्र होइन, विश्वमा नेपाललाई नै अझ अगाडि बढाउन सक्ने हामीले सोचेका छौँ। र साथै यो कार्तिक नाच अस्ति World Record of Guinness Book, World Record Book भन्ने बुकमा हामीले दर्ता गरिसकेका छौँ। त्यसले अझ अगाडि हाम्रो यो कार्तिक नाच अझ अगाडि आएको छ। र साथै जुन अघि पनि कुरा आइसकेको छ, यो ललितपुरमा विभिन्न जात जाति छ। जुन जातमा रहेको यो हेरिटेजमा अमूर्त सम्पदा र मूर्त र अमूर्त दुई किसिमकोमा अमूर्त सम्पदालाई चाहिँ कसरी हामीले यसलाई संरक्षण गर्दै जानुपर्छ र यो लोकमुख के के छ यसलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्न सक्यौँ भने अझ यो ललितपुर महानगरपालिका नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अझ हामीले जुन पर्यटकहरूलाई भित्र ल्याउन धेरै टेवा पुग्नेछ भन्ने भएका साथ म बिदा हुन चाहन्छु।
रामहरि कार्की हो। म नेपाल पत्रकार महासङ्घ ललितपुर जिल्लाको अध्यक्ष पनि हो। मैले चाहिँ ललितपुर जिल्लाको यो ज्येष्ठ नागरिक भ्रमण जुन बजेट हरेक वडामा राखेको छ नि, त्यो चाहिँ अलिकति कडाइ गर्नु पर्ला कि जस्तो लाग्छ। ज्येष्ठ नागरिकहरूलाई लगेको बजेटमा चाहिँ मैले यसो अनुमान सबै ठिटाठिटी मात्रै गएको छ कि तपाईँहरूले त्यो राख्दाखेरि त्यो भुक्तानी दिँदाखेरि भने 60 वर्षको कटेको व्यक्तिको नागरिकता राख्ने प्रचलन गर्दा राम्रो होला। तर यसमा राज्यको पैसाको ठुलो मात्रामा दोहन भएको मेरो चाहिँ बुझाइरहेको छ। अर्को कुरा, ललितपुर महानगरपालिका रिङ रोडभित्र मात्र होइन, रिङ रोड बाहिर पनि छ। मेयर साहबले अलिक उदार छाती देखाउनु पर्यो। अनि ललितपुरका बाहिरी रिङ रोडका वडाहरू विकसित अवस्थामा लानु पर्दाखेरि अलिक त्यसलाई अलिक बढी बजेट दिनुपर्ने हो कि भन्ने मेरो बुझाइरहेको छ। अर्को कुरो, ललितपुर महानगरपालिकाभित्र राखेको आकाशे पुलमा राखेको चाहिँ आउटडोर एडभर्टाइजिङ छ नि, मैले यसको बारेमा एउटा लामो अध्ययन अनुसन्धान पनि गरेको थियो। यसले चाहिँ आम चालकहरूको ध्यान विचलन गरेको पाइयो। यसले चाहिँ सवारी दुर्घटना बढी मात्रामा गरेको देखिएको छ। तर त्यो मेरो रिसर्चमा के पनि देखेको छ भने आकाशे पुल लगायतको यो तपाईँको बस स्टपमा राखेको यो आउटडोर एडभर्टाइजिङले छ नि ललितपुर महानगरपालिकाको स्थानीय प्रडक्टको लागि यसले प्रमोसन गरेन। यसले गरेको चौधरी ग्रुपको लागि गर्यो, बाहिर मल्टिनेसनल कम्पनीलाई गरेको छ। यसलाई पनि आउटडोर एडभर्टाइजिङलाई यो आकाशे पुलमा राख्नलाई चाहिँ विशेष ध्यान दिनु मेरो चाहिँ सुझाव दिएको छ। धन्यवाद।
समाजबाट कार्यक्रम सुरु भएको नै हामीले 1 घन्टाभन्दा पछि भनेपछि हामीले 1 घन्टा मात्र टाइम स्पेन्ड गर्नु चाहिँ अलिकति हामीले चाहिँ महसुस गरेका छौँ, यो अन्यायमा परेको हामीले चाहिँ महसुस गरेका छौँ। टाइम अलिक बढाइदिनु होला। जस्तै अब यसमा हाम्रो व्यवसाय नवीकरणतर्फ म के कुरा राख्न चाहन्छु। जस्तै व्यवसाय नवीकरण गर्न आउँदाखेरि या घर जग्गा कर तिर्न आउँदाखेरि हामीले अनलाइनबाट नै पे गर्न पायो भने अझ हामीले चाहिँ सरल सुविधा हुने चाहिँ हामी महसुस गर्नेछौँ। तपाईँहरू मार्फत चाहिँ तपाईँहरूले दिँदाखेरि चाहिँ हामीलाई अनलाइन पे गर्न सक्नुहुन्छ भने हामीले चाहिँ तपाईँहरूलाई कर दिँदाखेरि अनलाइन पे गर्न सकिरहेका छौँ। तपाईँहरूले भन्दा हामीलाई बढी ज्यादा जरुरी भएको चाहिँ हामी महसुस गर्दैछौँ। त्यसै गरी अहिले जुन कम्पनी खारेजी या कम्पनी नवीकरणको लागि चाहिँ यो करमा र कम्पनीमा विशेष छुट आइरहेको अवस्थामा यो नगरपालिकालाई पनि पुराना कम्पनीहरूलाई त्यसरी नवीकरण या कुनै खारेजी गर्दाखेरि छुट दिनु भनेर चाहिँ अनुरोध गर्दछु। जस्तै अहिलेको अवस्थामा तपाईँहरूले आधा वर्ष 66 67 लिनुभएको छ भने यसलाई चाहिँ अझ पछाडिको 80 81तिर राख्नुभयो भने सायद धेरै यस्ता जुन नवीकरण गर्न नसकेकाहरू, पैसा तिर्न नसकेकाहरू चाहिँ यसमा खारेजी गर्न या नवीकरण गर्न चाहिँ सकिने देखिन्छ। त्यही भएर आधा वर्ष चाहिँ छोटो 66 67लाई हटाएर 80 81 गर्नुभयो भने यस्ता दाताहरू चाहिँ लगतहरू कता भएर नवीकरण या खारेजीमा जाने सुझाव दिन चाहन्छु। त्यसै गरी जुन अब व्यवसाय दर्ता गर्न आउँदाखेरि चाहिँ एउटा प्रत्येक वडामा के भन्छ भने जुन हामी घरबाल कन्ट्र्याक्ट गरेर आउँछौँ, त्यो घरबाल कन्ट्र्याक्टमा जुन हामीले राखेको अङ्कलाई चाहिँ वडामा कुनै पनि वडाले मान्नु नै हुँदैन। अब त्यसमा तपाईँहरूको आर्थिक ऐनमा हेर्ने हो भने तपाईँहरूको बहाल कर चाहिँ मिनिमम तपाईँहरूले 100 रुपियाँ प्रति वर्ग फुट 100 रुपियाँ राख्नुपर्छ भनेर तपाईँहरूको नियममा छ। र त्यो अनुसार नियम हेऱ्यौँ भने हामीले 10 बाई 10 स्क्वायर फुटको एउटा कोठा लियो भने 100 स्क्वायर फुट हुन्छ, त्यसको मासिक बहाल 10,000 आउँछ। हामी 10,000 भन्दा माथि राख्दाखेरि पनि तपाईँहरू मान्नुहुन्न, वडालाई मानिँदैन, तपाईँ त्योभन्दा बढी हो भनेर बढी नै राख्न लगाइन्छ।
यसमा चाहिँ अलिकति ध्यान दिनु होला। या त तपाईँहरूको त्यो वर्ग फुटको स्क्वायर फुटमा चाहिँ तपाईँहरूको 100 भन्दा बढी राखिदिनु, किनभने हामी तपाईँहरूकै कानुन अनुसार 100 रुपियाँ वर्ग फुटमा राखेर आउँछ, तपाईँहरूको मान्नुहुन्न। त्यो वडामा अलिकति चाहिँ त्यसमा अलिकति जानकारी गराइदिनु हुन या यसलाई चेक गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हामीले भर्खरै 50औँ स्वर्ण जयन्ती मनायौँ। त्यसको उपलक्ष्यमा यहाँहरूले पुर्याउनु भएको महानगरपालिका पुर्याएको सहयोग र सम्पूर्ण जातीय समाज र सम्पूर्ण व्यक्तिहरूले पुर्याएको सहयोगप्रति म झ्यालै नै हर्ष विभोर छु र धन्यवाद दिन चाहन्छु। र मैले यहाँ राख्न चाहेको कुरा, अहिले बौद्ध विहार सङ्घले 3 वर्षमा हाम्रो भवन बनाउने टार्गेट दिएको छ र बौद्ध विहार सङ्घको वडा नम्बर 3 मा 14 आना जग्गा रहेको छ र सो आनामा सो जग्गामा चाहिँ बहुउद्देश्य भवन बनाउनको लागि चाहिँ हामीले महानगरपालिकामा पनि निवेदन पेश गरेका छौँ र त्यसमा चाहिँ फाउन्डेसनको काम महानगरपालिकाबाट गर्न पाए हामीले चाहिँ एकदमै अझ गौरवमाथि शान थप्थ्यो भन्ने लाग्छ भने अब हामीले महानगरपालिकाले विभिन्न धेरै राम्रो कामहरू गरेको छ, सराहनीय छ। तर सराहनीय हुँदाहुँदै पनि मैले एउटा दुईवटा कुरा यहाँ अवलोकन चाहन्छु, त्यसलाई अझ श्रीवृद्धि गर्नको लागि हामीले स्मार्ट लाइटहरू राख्यौँ, तर स्मार्ट लाइट बलेको छ कि छैन भन्ने त्यो चाहिँ हेर्ने यहाँ छ कि छैन, अनुगमन गर्छ कि गर्दैन। किनभने आज राख्यो एक महिनापछि निभ्यो भने त्यो हामीलाई चाहिँ त्यो राम्रो कुरा भएन, त्यो चाहिँ निभिरहेको छ। ललितपुरबाट मङ्गल बजारसम्मको बाटोमा भएको स्मार्ट लाइट नबलेको 1-1.5 वर्ष भइसक्यो। मैले 1121मा पनि फोन गरेको थिएँ, तर त्यो बलेन। त्यो किन नबलेको, त्यो गर्दाखेरि चाहिँ बेफाइदा भयो। अनुगमन प्रणाली हुनु पऱ्यो र ढलको सम्बन्धमा काम गर्दाखेरि तलीय क्षेत्रको लागि ध्यान दिनु पऱ्यो। माथि जान्छ भन्दैमा तलको ढल नबनाएर पनि माथिको काम गऱ्यो भने हामीलाई चाहिँ अहिले ललितपुरदेखि गावासम्मको ढल चाहिँ बनेको छ। गावादेखि मापासम्मको ढल नबन्दाखेरि, सफा नगर्दाखेरि अब अस्ति आएको पानीले हाम्रो रत्नाकर महाविहार हकपाल कहिले पनि भित्र पानी छिराएको थिएन, ढल छिराएको थिएन। अस्ति हाम्रो जलमग्न भयो, हाम्रो सनराइज पानी भएको बिल्डिङको भुइँतला पुरै जलमग्न, त्यो ढल छिरेर। त्यसैले त्यही ध्यान पुर्याएर चाहिँ हामीले चाहिँ प्लानिङ गर्नु र काम गर्नु नगर योजनाहरू कार्यान्वयन गर्न आवश्यक छ। यो वर्षमा त्यो ढलको काम गरिदिनु र त्यो योजनामा राखिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले अब यो सहकारीको सम्बन्धमा भन्दाखेरि 2080-81 को बजेटभन्दा 81-82को बजेटमा अलिक कम सहकारीमा विनियोजित गरेका छ र यो वर्ष विनियोजित बजेट अलिक बढी गरिदिन म अनुरोध गर्न चाहन्छु, किनभने अहिले सहकारी क्षेत्र एकदमै धरापमा परेको छ। त्यसलाई क्योर गर्नुपर्छ। क्योर गर्ने लाइनमा नेपालभरिमा जति पनि यो निकायहरू छ, सबभन्दा धेरै सहकारीलाई चाहिँ माया गर्ने निकाय भनेको हाम्रो महानगरपालिका हो। यो वर्षको बजेटबाट हामीले धेरै यो संरचनात्मक सुधारका कामहरू ललितपुर महानगरपालिकाको बजेटबाट गर्न सक्यौँ। यो हिसाबले पनि अहिलेको हिसाबले देशभरिका रहेका कुनै पनि पालिकाले त्यसरी सहयोग हामीले गरेको छैन। यो निरन्तरता होस् भन्ने म चाहन्छु।
साथी हो, म तिनवटा संस्थाबाट प्रतिनिधित्व गरेर म बोल्छु। छोटोमा यिनीहरूले भेरी कन्साइज रूपमा। यो त ललितपुर चेम्बर अफ कमर्सको अध्यक्ष, त्यसरी कुमारीपाटी व्यावसायिक विकास संस्थाको अध्यक्ष, साथै बौद्ध विहारको पूर्व अध्यक्ष। सबभन्दा पहिले हाम्रो डायसमा बस्नुभएका मेरो प्रिय साथीहरू, साथीहरू, राजेशज्यू, यहाँ उपस्थित हुनुभएका सबैलाई अभिवादन। र मेन कुरा मैले भन्छु चाहिँ हाम्रो मेयर साहब र उपमेयरज्यूले र प्रशान्तजीको जुन एउटा सबैको सहभागिताबाट हाम्रो ललितपुर महानगरपालिकाले यति एवार्ड यो हामीलाई उहाँलाई मात्र हामी जनसमुदायलाई एकदमै खुसीको कुरा हो। र फेरि यस्तै दिन सकोस्, हामी शुभेच्छा व्यक्त गर्न पनि चाहन्छौँ। तर कुरा के छ भने यो कुरामा महाको भिजन एकदम स्मार्टको कुरा छन् र स्मार्ट अनुसार फेरि हुँदैन। त्यसैले फेरि मेयर साहबले पुस्ने यसो भन्यो होला, अन्यथा नलिनु होला, यो त भन्ने व्यापारकै हो, छलफलको कुरा हो। त्यसैले सुनिएन। ठिक छ। त्यसैले मुख्य कुरा मैले भन्नु खोजिरहेको के छ भने यी कुराहरू तपाईँले मनन गर्नुहोला। र आजको छलफल भनेको जस्तै अघि पूर्व साथीले भनेको चाहिँ हामी पनि विभिन्न काम छ, तैपनि हाम्रो ललितपुर महानगरपालिका अरू जिल्लामा अझ राम्रो होस् भन्ने खोज्छु। र मेरो कन्साइज रूपमा एकदम कुरा के छ भने ललितपुर महानगरमा हामी एउटा टुरिस्टहरू धेरै ल्याउन चाहन्छौँ, तर यो मङ्गल बजारको जुन दरबार स्क्वायर एरिया मैले देख्दाखेरि एकदमै अहिले यति मान्छे त प्रशस्त घुम्न आउनु बेसै हो, तर साह्रै फोहोर, कहिले कहाँ के कागज फाले आउँछ, कति फोहोर भएको हुन्छ। त्यसैले तपाईँले कहिले कहिले त हाम्रो चाइनाको टेन्ट घुम्न जानु होला, त्यो ठाउँ कति राम्रो सफा। त्यसैले मेरो भनाइ छ, त्यो ठाउँ कमसेकम मान्छे घुम्न आओस्, तर त्यहाँ बसेर खानेकुरा गर्ने र यत्रतत्र फोहोर हुने त्यो हुनु भएन र हर हमेसा टुरिस्टहरू आएर सफा हुने काम हुनु पऱ्यो एकदम। दोस्रो नम्बर कुरा के छ भने मेन कुरा हाम्रो कुमारीपाटी जुन क्षेत्र एकदमै जलमग्न हुन्छ, पोहोर साल पनि एकदमै जलमग्न भयो, कहिलेकाहीँ घरमा पानी गयो, फसलमा गयो। र यो विषयमा लिएर मैले अस्ति हाम्रो मेयर साहबमा मैले त्यो डेलिगेसनमा साथी लिएर गएको पनि थिएँ, उहाँले धेरै कुरा टिप्नु पनि भयो, तर कहाँ कसलाई समन्वय गर्ने मलाई थाहा छैन। त्यसैले यो कुरामा फेरि पनि अब पानी पर्दैछ, फेरि पनि जलमग्न हुँदैन भने होइन। त्यसैले यसलाई जलमग्न नहुने कसरी गर्ने? हामी स्मार्ट नगरपालिकाले जलमग्न भयो भने कसलाई भन्न जाने? हामीले भने नगर विकास नगरपालिका नै हो, त्यो बाहेक अरूलाई किन भने फेरि भने पनि मलाई भने यो सानो कुरा भने भन्नु होला, यो चाहिँ होइन। यी कुराहरू तपाईँले हेरिदिनु पऱ्यो। र अर्को कुरा भनेको तेस्रो कुरा भनेको तपाईँको नगरपालिकाले स्पाइनल कर्ड भनेको राजस्व कुरा हो। राजस्व जब बढी हुन्छ तब मात्र नगरपालिका राम्रो काम गर्न सक्छ, विद्युत वडाले चाहिँ तपाईँको पैसा पनि विनियोजन गर्न सक्छ। र राजस्वको कुरामा म अहिले चाहिँ एउटा व्यवसायको हिसाबले यो जहिले पनि यो किसिम यो व्यवसाय कर र घर सम्पत्ति कर जुन 10% लगाइएको छ, हामीले पनि पहिले यो 5-7 हुनुपर्छ भनेको, तर मेरो विचारमा अब मान्छेको एकदम आर्थिक एकदमै बर्बाद भइरहेका छन्, व्यवसाय छैन, घर पनि धेरै खाली छन्। त्यसैले हुन्छ भने 10% गरेर कमसेकम 5 नभए 7 चाहिँ गरिदिनुहोस्। र हामीले जति मैले हुन त राजस्व कमिटीमा म पनि थिएँ, तर जाँदाखेरि त्यहाँ बोर्डबाट पास गरेन। अहिले वडा अध्यक्षको समूह भएको नाताले मैले यो रिक्वेस्ट गरेको हो। र अर्को कुरा भन्दाखेरि यो जुन अभिलेखीकरण अहिलेसम्म तपाईँको यहाँ चाहिँ हुन सकेको छैन। कारण के छ भने तपाईँको जुन त्यहाँ भए पनि चिन्टोमा पैसा लिने जुन एउटा एकदमै अन्याय मैले सुनेको छु, त्यसरी नगरिकन कमसेकम सहज रूपमा 100% गर्ने कि 150% गर्ने त्यो ब्याज गरेर अनि त्यो जरुरत तिराएर अनि अर्को कुरा चाहिँ कमसेकम सहज वातावरण ल्याउनु पर्यो। र अहिलेको हिसाबबाट किन अभिलेख त्यस्तो ढिला भइरहेछ, यो तर्फ म तपाईँलाई विचार गर्न अनुरोध गर्छु। र अर्को कुरा फेरि यो म बौद्ध विहारको नातामा मैले भन्नुपर्दा यो बौद्ध विहार चाहिँ विभिन्न विहारहरू र समस्या भयो, तर त्यहाँ कतिपय बार विहारहरू सबै भइरहेको छैन। हामी भन्छौँ ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेजको कुरा। इन्ट्यान्जिबल हेरिटेज थुप्रै बार विहारमा छन्, जसबाट टुरिस्टहरू आउँछन्, हाम्रो आर्थिक स्रोत बढ्छ। र इन्ट्यान्जिबल हेरिटेज गर्नलाई तपाईँहरूले विभिन्न बार विहारहरूलाई एउटा वार्षिक बजेट विनियोजन गर्नुपर्छ, जसबाट त्यहाँको इन्ट्यान्जिबल बढी होस्। र अन्तमा यो व्यवसायको हितको लागि जहिले पनि मैले कर उठेन उठेन मात्र भन्छन्, तर व्यवसायको हितको लागि तपाईँहरूले नगरपालिकाले के गर्नुभएको छ? जसले कर धेरै पनि तिरिरहेका छन् र तिर्नु र नतिर्नुमा के फरक देखाउनु भएको छ? र कर तिर्नुमा तपाईँ कुन किसिमको सुविधा, कुनै किसिमको इन्सुरेन्समा वा धारा पानी बिजुली वा कुनै किसिमको त्यस्तो सुविधा दिएको खण्डमा मान्छे विदेशी मुलुकमा, अन्तर्राष्ट्रिय मुलुकमा, अमेरिकामा किन मान्छे बढी कर तिर्न सक्छ? हामी किन कर खालि करले रले करले मात्र तिर्न खोजिरहेको छ? त्यसैले कमसेकम हामीले व्यवसायी मैत्री हुनुहोस् र कमसेकम नगरपालिकाले गर्ने कुरा कमसेकम स्टेट फरवर्ड अथवा नगर नागरिकलाई हुने विषयबाट राम्रोसित कार्यान्वयन होस्। र अहिले अन्तिममा म ललितपुर च्याम्बरलाई पनि पटक पटक हामीले चाहिँ यो कार्यक्रम हुँदाखेरि चाहिँ हाम्रो मेयर साहबले हेरिदिन जान्छु, तर कता हराउँछ, कता हराउँछ र हामी कार्यक्रम गर्दैनौँ। र त्यसैले यो कुरा पनि कार्यक्रम गरेको लागि मात्र होइन, कार्यक्रम नगरेको लागि हामीले दिएको जुन योजनालाई कुनै न कुनै रूपमा राखिदिएको खण्डमा हामी पनि एउटा चाहिँ जिम्मेवार नागरिक हो, एउटा संस्था भएको नाताले त्यसलाई पनि केही दिउँ र अन्तमा ललितपुर महानगरपालिकाले राम्रोसित काम गर्न सकोस्, यही शुभेच्छा। धन्यवाद।
म बाराही समाजको उपाध्यक्ष र नेपाल काष्ठकला सङ्घको अध्यक्ष। मैले यहाँ भन्न खोजेको, हाम्रो ललितपुर सहर हस्तकला र सांस्कृतिक सहर पनि हो। तर यसमा हस्तकला जुन हामीले ललितपुरलाई पहिलो क्राफ्ट सिटी भनेर घोषणा गरियो, त्यसपछि के गरियो त भन्ने एउटा क्वेसन हाम्रो विशेष गरी मेयर साहबलाई। त्यो त्यति प्रोग्रामहरू भएको देखिँदैन, त्यसलाई चाहिँ अलिकति राम्रोसँग अथवा हरेक वर्ष त्यो काम कार्य भए जस्तो गरी हामीले महसुस हुने गरी कार्य होस् भन्ने एउटा मेरो चाहना। त्यो भने म बाराही समाजको भन्ने बित्तिकै एउटा हाम्रो पछिल्लो नाच बुङ्गेदेउको विषयमा अलिकति म बोल्न चाहन्छु। हाम्रो बुङ्गेदेउको रथ हामी बनाउने हामी काठ काम हामी गर्छौँ, त्यो यहाँ सबैलाई जानकारी नै होला। तर अहिले आएर यो बुङ्गेदेउको रथमा काम गर्ने हामी काठ काम गर्ने बाराही अरू अरू सरोकारवालाहरू पनि छन्, सायद मैले यहाँ अरू देखिएन। र मलाई लागेको यो अहिले दन्दोलको एउटा जुन धमाको त्यो इलाको हराएको त्यो तपाईँलाई थाहा नै छ, त्यसको त अब आफ्नो ठाउँमा छ, त्यो पुलिस प्रशासनले त्यसलाई खोज गरेकै छ। तर मेरो सवाल चाहिँ के भने त्यो धमाको जुन त्यो पाटो हराएको जस्तै त्यसमा त्यहाँ अरू विभिन्न धेरै त्योभन्दा महत्त्वपूर्ण, त्योभन्दा पनि धेरै मूल्यवान चिजहरू त्यहाँ छन्। त्यसको चाहिँ संरक्षण मलाई थाहा छ, गुठी संस्थानले गर्नुपर्ने हो। त्यसैले मेयर साहबलाई हामीले भन्दाखेरि त्यो गुठीको काम हो, त्यो गुठी संस्थानले जानुहोस्, गुठीले चाहिँ धेरै त्यसको जग्गाहरू लिएको छ, त्यो भनेर उहाँले हामीलाई फिर्ता बनाइदिनु भयो। तर अहिले गुठी संस्थानले यति मात्र गर्ने हो भने सक्दैन। मेरो भजन चाहिँ के भने यसको संरक्षण हुनु पर्यो। संरक्षण भएन अथवा रथ बनाउनलाई पनि अहिले जुन पुस्ताहरू, नयाँ पुस्ताहरूलाई जति इन्करेज गर्नुपर्ने हो त्यो भइरहेको छैन। र एउटा कुरामा मैले धन्यवाद दिन चाहन्छु हाम्रो मेयर साहबको महानगरपालिका टिमलाई। हामी बाह्रै गुठीबाट चाहिँ पोहोर सालदेखि चरण र अहिले चाहिँ हामी यो घटाहरूको तालिम दिइरहेको छौँ नयाँ पुस्ताले, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब आएर हामीले हाम्रो पुस्ता, नयाँ पुस्ताले के डिमान्ड गर्न थाल्यो भने हाम्रो यो रथ बनाएको बापत हामीलाई के आउँछ अथवा हाम्रो जीवनयापन कसरी चल्छ? अब हाम्रो गुठीको जग्गाहरू भल्लो गरेर बेचिहाल्यो, त्यसको पैसा मात्रै चाहिन्छ। त्यसको त हामीलाई त्यो सरकारको नियमअनुसार उनीहरूले त्यो जाला एकदमै न्यूनतम, एकदमै न्यून भन्दै लाख लाख रुपियाँ आउँछ। भनेपछि अहिलेको जेनेरेसनले त्यो पनि खोजिरहेको छ भनेपछि मेरो यहाँ विनम्र आग्रह के भने यदि सकिन्छ भने यो 83-84 सालको बजेटमा यो जुन महानगरपालिकाले अहिले पनि कुरा उठ्यो, कार्तिक नाच भयो, हरसिद्धि नाच भयो, हरेक ठाउँमा हाम्रो त्यो केही रकम त्यो राखेर अक्षय कोष स्थापना गरे जस्तै हाम्रो यो रथ बनाउने रकमीहरूलाई पनि केही रकम चाहिँ अक्षय कोष स्थापना गरिदियो भने हामीलाई अलिकति लाभ हुन्छ कि जस्तो हामीलाई फिल हुन्छ। र अर्को एउटा मलाई अघि पनि मैले भने संरक्षणको कुरा, गुठी संस्थानले मात्र गरेर अहिले संरक्षण गर्न सक्दै सक्दैन। उनीहरूलाई त्यो गुठी संस्थानको निकायहरूलाई त्यो संरक्षण गर्नुपर्छ त्यो भनेर उहाँहरूलाई कुनै छैन जस्तो लाग्छ कि उहाँहरूलाई त्यो मनै छैन जस्तो लाग्छ। उनीहरू काममा आउँछ, अफिस आउँछ, त्यो काम गर्छ, जान्छ, त्यो त्यति भयो। त्यसैको परिणाम त्यो हराएको त्यो पाटो पनि अहिले भइरहेको छ। त्यो जस्तै एउटा उदाहरण जस्तै पाङ्ग्राहरू हामी गल्छेमा हामी राजनीतिको वडामा बनाउँछौँ भने त्यो ल्याएर जावलाखेलमा राखिन्छ। अहिले जावलाखेलको 4 वडाको वडा अध्यक्षहरू देखिन सन्तोष छ। उहाँले चाहिँ त्यो जुन त्यो पाङ्ग्रा पाटी भनेर बनाउनु भएको छ, पहिलाको एज it is नबनाइकन त्योभन्दा सानो बनाउनु पर्छ। किन बनायो मलाई थाहा भएन, सायद तपाईँहरूलाई थाहा होला त्यो। अब त्यो त्यहाँ आठ यसपालि भन्नु उदाहरणको लागि यसपालि भन्यो भने अहिले अस्ति बनाएको चारवटा, पहिलाको चारवटामा दुईवटा जेनरलमा त्यो जल्यो भने अहिले अर्को साल फेरि हामी चारवटा बनाउनेछौँ भनेपछि 10वटा 12वटा चक्कर हामीले कहाँ राख्ने? त्यो अहिले पनि त्यो संरक्षणको लागि जस्तै हरेक पहिला पहिला हरेक धमापाती, धमा राख्नको लागि धमापाती, त्यो पाङ्ग्रा राख्नको लागि पाङ्ग्रा पाती बनाएको जस्तै हरेक खटहरू तल मच्छिन्द्र बहालमा भित्र राख्ने त्यो गरिन्छ। त्यो पनि जीर्ण अवस्था भइसक्यो। त्यसलाई पनि हाम्रो स्थानीय सरकारले, नगरपालिकाले त्यो ध्यान दिएर त्यो संरक्षणतिर लाग्यो भने यो हाम्रो ललितपुरको शान भनेर जुन मेयर साहबले जहाँ पनि त्यो शानका साथ बनाउनु भन्दै हुनुहुन्छ नि, त्यो जात्रा रथ जात्रा यदि रथ बनेन त्यो भयो भने हाम्रो त्यो ललितपुरको शान चाहिँ हराउँदै जाने म यहाँ आग्रह गर्न चाहन्छु। त्यही भएर यो 83-84 को लागि बजेटमा यो श्री मच्छिन्द्रनाथको र मीननाथको रथ जात्रामा संलग्न भएका रकमीहरू र त्यो सामानको रेखदेख गर्न अथवा त्यसलाई संरक्षण गर्नलाई पनि केही रकम विनियोजित होस् भन्ने म चाहन्छु। धन्यवाद।
सरकारबाट कार्यक्रममा जानुभएकोमा मेयरज्यू, मेयर साहेबज्यू, उपमेयरज्यू लगायत सम्पूर्णलाई म न्यानो अभिवादन तथा नमस्कार गर्न चाहन्छु। मेरो नाम वीरेन्द्र शाक्य हो। म कुमारीपाती जलखेल व्यापार सङ्घको म अध्यक्ष हुँ। आज यो ललितपुरको नगरपालिका भनेको स्वतन्त्र जिल्ला भएकोमा यो नगरपालिका भनेको नम्बर 1 काम गरेको हामी सबैले देखिरहेको छ। यसमा के भन्दापछि आज यो 1 देखि 29 वडासम्मले नि वडा अध्यक्षज्यूहरूले काम गरेको हामी महसुस भइरहेको हो। यसमा के भन्दापछि नगरपालिकाको एउटा चाहिँ 5 नम्बर र 9 नम्बरको एउटा भवन पनि नभएकोले त्यो भवनको लागि पनि व्यवस्थित गरिदिनु भने म मेयर साहेब हुनुहुन्न, मेयर साहेबलाई एकछिन जानकारी दिनुपर्ने हो।
त्यो ढोका खोलिन त्यहाँ त्यहाँसम्म सुन्छ होला, ढोका खोल्नु। ल, अब बोल्नु भयो, त्यहाँसम्म सुन्छ अब।
एकछिन, 9 नम्बरको आएको छ, एकछिन बस्नु, सुनाउनै पर्छ हो, होइन?
एकचोटि के भन्नुहुन्छ, यो उहाँले चाहिँ 7-8 वर्षभित्रमा धेरै काम गर्नुभएको हामी सबैले महसुस भएकै हो। यसमा केही छुटेको चिज चाहिँ अलिकति उहाँले भन्नै पऱ्यो नि, होइन? त्यसको लागि चाहिँ एउटा मैले भन्नै मन लागेको, उहाँको अगाडि नै भनिदिनु भनेर मैले मनमा राखेको कुरा हो। यसमा के भनेपछि हामी 77 जिल्लाको चाहिँ नगरपालिकामा सर्वप्रथम काम स्पिडमा गएको काम चाहिँ मैले यही नगरपालिका देखाएको छ। मेरो आफ्नै नगरपालिका भएकोले त्यो कुरा गरेको होइन, भएको कुरा गरेको यसमा, होइन? एउटा त्यो कुरा हो। यसमा के भन्दा चाहिँ नगरपालिकाको भवन, वडाको भवनमा होइन, एउटा चाहिँ फेरि 29 वडाको वडा अध्यक्षज्यूहरूले पनि मेयर साहबको नेतृत्वबाट राम्रो काम गरिरहेको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु, होइन? यसमा त्यो लागि अनि एउटा के भनेपछि भर्खर मैले चाहिँ यो 5 नम्बर वडा र 9 नम्बर वडाको चाहिँ भवन चाहिँ नभएकोले त्यसलाई अलिकति चाहिँ त्यसलाई चाहिँ यो पालो चाहिँ अलिकति त्यसलाई व्यवस्थित गरेर त्यो भवनहरू बनाउनेमा राखिदिनु भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। अनि यसमा एउटा कुरा के भन्दा चाहिँ एउटा पार्किङ सम्बन्धीमा के भन्छ, पार्किङ भनेको चिज हामीले धेरै नै आवश्यक चिज हो। यो पार्किङलाई चाहिँ मेन रोडमा, त्यहाँ रोडमा, मेन रोडमा यसमा के गर्नु पर्यो भन्दा चाहिँ एउटा प्राइभेट पार्किङलाई चाहिँ अध्ययन गरेर अहिले बिल्डिङहरू धेरै बनिरहेको यहाँ देखिरहेको छ। त्यो प्राइभेट पार्किङमा कुमारीपाटीमा पनि धेरै अहिले मतलब त्यो शाखा ठाउँ भइसक्यो। करिब करिब त्यो 800 1000वटा मोटरसाइकल अट्नेहरू घर घरमा सबै त्यो आउने हो भइसक्यो। त्यसलाई चाहिँ अलिक करको छुट दिएर चाहिँ यसलाई चाहिँ कहाँ कहाँ छ त्यो पार्किङ खोजेर चाहिँ छुट गरेर चाहिँ अलिक व्यवस्थित गरेर चाहिँ अगाडि बढ्यो भने त्यो पार्किङलाई धेरै राम्रो हुन्छ जस्तो मलाई महसुस हुन्छ। यसमा चाहिँ अब एउटा भर्खर हाम्रो गुरुलाई अध्यक्षज्यूले भनेको जस्तै यो ढलको समस्यामा यो कुमारीपाटीमा 16 इन्ची भएको ठाउँमा अहिले 34 इन्ची ढल चाहिँ त्यो जाम हुने ठाउँमा चाहिँ आज मेयर, उपमेयर लगायत 5 नम्बरको वडा अध्यक्षको सहयोगबाट चाहिँ आज जात्रा सक्नासाथै यसलाई चाहिँ यो ढल बन्नेमा छौँ। त्यसको लागि चाहिँ सबैले चाहिँ ताली बजाइदिनु भन्ने अनुरोध गर्न चाहन्छु। अनि 20 वडाको त्यो टपागाउँबाट जाने ठाउँमा जहिले पनि त्यो पिच भएको छैन त्यहाँ, होइन? पिच नभएको ठाउँमा त्यहाँ जहिले पनि हिलो भइरहेको छ। 20 वडाको चन्द्र, के भनौँ न, उहाँले चाहिँ त्यो हेरेको हेरै जस्तो भयो त्यसमा। त्यसलाई एकचोटि चाहिँ मेयर साहबको तर्फबाट, उपमेयरको तर्फबाट चाहिँ त्यसलाई अलिक घचघच्याएर चाहिँ त्यसलाई अलिक पिच बनाइदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले लगनखेलको फुटपाथ सम्बन्धीमा यो पाल चाहिँ अलिकति चाहिँ यो खातामा राखिदिनु भन्ने म अनुरोध पनि गर्न चाहन्छु। किन भन्दाखेरि यो फुटपाथ सम्बन्धीमा धेरै कुरा उठिसक्यो, यो पाल चाहिँ यसमा राखिदिनु भन्ने म अनुरोध पनि गर्न चाहन्छु। यसमा आज मलाई यो दुई शब्द भन्न पाएकोमा सबै नगरपालिका मेयर साहब सबैलाई म धन्यवाद दिँदै धन्यवाद।
नमस्ते।
हुन्छ ल।
आदरणीय मेयर, उपमेयर, प्रशासकीय अधिकृतज्यू, म भुटानको रूपमा धेरै त छैन, थोरै कुरा भन्छु। मेरो नाम वीरबहादुर महर्जन। म ज्यापु समाजको उपाध्यक्ष अनि बागमारी ढेकु संरक्षण समितिको पनि सदस्य हो। त्यस कारणले हामीले चाहिँ ज्यापु समाजबाट ज्येष्ठ नागरिक आनन्द निकेतन नेवाः सेवा सञ्चालन गर्दै आएका छौँ। तत्कालै हामीले चाहिँ आवासीय ज्येष्ठ नागरिक सञ्चालन गर्ने हाम्रो योजना छ। त्यस कारणले गर्दाखेरि नगरपालिकाको लागि यो एउटा अत्यन्तै महत्त्वपूर्ण हो ज्येष्ठ नागरिक, किनभने प्रत्येक नगरमा, नगरपालिकामा एउटा ज्येष्ठ नागरिक आनन्द निकेतन हुनुपर्ने छ। त्यसको सट्टा हामी ज्यापु समाजबाट चाहिँ ज्येष्ठ नागरिक आनन्द निकेतन सञ्चालनमा ल्याइरहेका छौँ। त्यसको लागि आवश्यक व्यवस्था गर्नको लागि बजेट छुट्याइदिनु हुन अनुरोध गर्छु। अनि अर्को एउटा युवा युवतीहरूको लागि हामीले एउटा तालिम केन्द्र भनेर चाहिँ गजीमा निर्माण गरिसकेका छौँ। सिप भयो भने हामीले खानु पाउँछ, अहिलेको जमानामा जागिर खाने कुनै कमी छ। त्यस कारणले गर्दा हाम्रो युवा युवतीहरूलाई सिप विकासको निम्ति, सिप तालिमको लागि बजेट छुट्याइदिनु भयो भने त्यसमा धेरै लाभ हुने मेरो अनुरोध छ। अनि अर्को एउटा ललितपुर महानगरपालिका वडा नम्बर 9 बागमारी स्थित विद्युतीय शौचालय हामीले निर्माण गरिसकेका छौँ। त्यसको बजेटको अभावले गर्दाखेरि अल्पत्रमा परिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसको लागि पनि बजेट विनियोजित गरी त्यसको काम पुरा गर्ने मध्य राखिदिनु म विनम्र अनुरोध गर्छु। यति भन्दै मेरो शब्दलाई धन्यवाद।
हेलो, बुढाबुढीहरू यहाँ नेपाल घुम्न आउँदाखेरि पाटनमा आउँछ, हिँड्न सक्दैन, उहाँले बिजुली मोटर राख्छु भनेको कति वर्ष भइसक्यो, हो कि होइन?
आइसकेको छ, आइसकेको छ।
ए, ल, अनि यो मुख्य कुरा चाहिँ थरी थरी कुरामा अनुगमन गर्नु पर्यो पाटनभरि है। अनि तपाईँले 79 लाख दिएको नाक्यो भन्ने ठाउँमा खर्च त गरियो, त्यो चाहिँ पुरा भएको छैन, त्यो चाहिँ 5-6 वर्ष भयो, त्यो पनि सम्झिनु पर्यो। पाटनभरिको इनार र ढुङ्गे धारा अनुगमन गरेर दिनु पर्यो। अनि मलाई सबैभन्दा छक्क लाग्ने कुरा के भने पाटनको दरबार गयो भने बाँदरहरू आउँछ, मेरो घरमा पनि घुम्न आउँछ किन है, तर त्यो बाँदरले पाटन दरबारको त्यत्रो ठुलो राम्रो दरबारलाई ढुङ्गा खसालेर बिगारिन्छ। एकचोटि मर्मत गर्नु पर्दाखेरि करोडौँ करोड लाग्छ है। यो पनि दुःखको कुरा हो। बाँदर मार्नु त हुँदैन, खानु पनि हुँदैन, तर उसलाई माया गर्नु पर्यो, कहाँ राखेर माया गर्ने। अनि सकेसम्म टुरिस्टहरूलाई राम्रो हुने गरेर होइन ट्याक्सी सुविधा गर्नु पर्यो। पाटनमा हामी मोटरसाइकलमा हिँड्छौँ धेरै ठाउँ ठाउँमा महापाल, ठाउँ ठाउँमा ट्राफिक जाम हुन्छ, त्यहाँ मान्छे हुँदैन। अब यस्तो लुगा लगाएको मान्छेहरू चाहिँ उहाँहरू एलएमसी पुलिसहरू चाहिँ उहाँहरू चाहिँ ट्राफिक होइन, ठाउँ ठाउँमा ट्राफिकको बन्दोबस्त गरिदिनु पर्यो। लगनखेलको जुन तपाईँले यो पोखरी मर्मत गर्नको लागि साहस गरेर काम गर्नुभयो, त्यो सबैभन्दा खुसीको कुरा हो। त्यसले गरेर पाटनको ढुङ्गे धाराहरूमा पानी आउने भएकोले हामी सबै खुसी हुनुपर्छ। उहाँले गरेको काम बुद्धिराज बज्राचार्यले पनि गर्न सकेन। बुद्धिराज बज्राचार्यजीको वीरेन्द्र महाराज, ज्ञानेन्द्र महाराजसँग सम्बन्ध भए पनि यो काम भएको थिएन। हाम्रो चिरबाबु दाइले अति नै राम्रो काम गरेको यो चाहिँ धेरै राम्रो राम्रो मलाई लाग्यो भने धेरै धन्यवाद।
सिटी बनाइरहेको छ, यो कहिलेसम्म हट्ने हो? यो विषयमा पनि के व्यवस्थापन हुन्छ कि भन्ने एउटा समेटिन्छ कि आगामी आर्थिक वर्षको निम्ति भन्ने हो। अनि अर्को ललितपुर महानगरपालिकाले जुन घरबार करमा चाहिँ पर्याप्त रूपमा उठाउन सकेको छैन, आवासीय घरबारमा दिने व्यक्तिहरूलाई र यो व्यापारिक प्रयोजनका लागि दिएमा छुट्टा छुट्टै व्यवस्था गरेर चाहिँ उठायो भने अलिकति प्रभावकारी हुन्छ कि, पर्याप्त रूपमा घरबार उठ्छ कि भन्ने एउटा हाम्रो सुझाव रहेको छ। अनि अर्को कुरो यो महालक्ष्मी थान एरियामा, यो रिङ रोड एरियामा यो बर्खाको समयमा चाहिँ अब सडकमै चाहिँ मेयर साहबको जहाजमा डुङ्गा चढाएर मेयर साहबले चढायो भने फेरि अप्ठ्यारो पर्ला, त्यहाँ ढल निकासको राम्रो व्यवस्था भएको छैन, यो पनि समेटिदिनु होला। एकान्त कुनामा चाहिँ यो 2 वर्ष 3 वर्ष अगाडि शिलान्यास भएको यो आकाशे पुल अहिलेसम्म पनि जिर्लिङ्ग अवस्थामा छ, यो कहिलेसम्म समाधान हुन्छ? किन ठेकदारले चाँडो सम्पन्न गर्न नसकेका हो कि यो लामो समय भयो। मेरो सुझाव यति हो।
अध्यक्ष, हस्तकला व्यवसायी र एउटा सहकारी पीडित पनि छु। त्यो तिनै विषयमध्ये एउटा कुरा म कुरा गर्न चाहन्छु र आजको यस सभाध्यक्ष र नगर प्रमुख लगायत प्रशासनिक अधिकारी सम्पूर्णमा मेरो नमस्ते। र यसपालि हाम्रो कुरा सुनाइ भएर जातीय समाजहरूलाई चाहिँ उद्योग पर्यटन तथा संस्कृति संरक्षण समिति मार्फत फोन I आफ्नो समाजको चाहिँ योजना मूर्त अमूर्त सम्पदा सम्बन्धी योजना प्रस्तावको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र नगरले गरेको राष्ट्रिय र अन्तर्राष्ट्रिय पदक र 35औँ हस्तकला नगरी रहेकोमा धेरै धेरै धन्यवाद र हामी हर्षित पनि छौँ। र यो अन्तर्गत गरिएका मैले बारम्बार राख्दै आएको छु, जातीय समाज भनेको सानो या ठुलो या कम जनसङ्ख्या ठुलो जनसङ्ख्या होस्, उहाँको योगदानले गर्दा धर्म संस्कार संस्कृतिमा चाहिँ उहाँको ठुलो योगदान रहेको छ। र त्यही आधारले हाम्रो पर्यटन र अहिलेको विकास, ललितपुर विकासलाई चाहिँ ठुलो टेवा पुऱ्याउँदै आएको छ, जुन चाहिँ फ्री अफ कस्टमा उहाँहरूको योगदानले हाम्रो धर्म संस्कार संस्कृति चाहिँ टिकिरहेको अवस्था छ। यसलाई व्यवस्थापन गर्न उहाँ जातीय समाजहरूको र आफ्नो लिगेसी चाहिँ अपनत्व चाहिँ ठुलो मात्रामा रहेको छ। यसलाई चाहिँ हामीले राखेका अहिले प्रस्तावित योजनाहरूमा चाहिँ ध्यान दिइयोस् र कार्यान्वयन तहमा पुगियोस् भन्ने चाहिँ पहिलो प्रस्ताव रहेको छ। र त्यसै गरी चाहिँ हाम्रो नगरमा चाहिँ पाटन दरबार स्क्वायरमा चाहिँ कुनै पनि तहका अतिथिहरू आए पनि पूर्ण रूपमा चाहिँ सवारी निषेध गर्न चाहिँ मेरो अनुरोध छ। किनकि सर्वसाधारणलाई चाहिँ सामान्य कुरामा चाहिँ बन्देज गरिने, तर कुनै पनि तहका अतिथिहरूको सत्कारको लागि चाहिँ पाटन दरबार स्क्वायर चाहिँ खुल्ला राख्नु, सवारी साधन लाउनु चाहिँ यो कुनै पनि हामीलाई चाहिँ स्वीकार्य रहँदैन। त्यसले चाहिँ कता कुरा हुने क्षति र जनमानसमा चाहिँ यसको नेगेटिभ इम्प्याक्ट पर्ने कुरालाई चाहिँ मध्यनजर गर्न चाहन्छु। त्यसै गरी समस्याग्रस्तको विषयमा चाहिँ सङ्घीय स्तरको र प्रदेश स्तरका चाहिँ सहकारी व्यवस्थापन समस्याग्रस्त सहकारीलाई चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत चाहिँ अहिले समस्याग्रस्त गरेर चाहिँ पुरा हाम्रो भइरहेको छ, कार्यान्वयन भइरहेको छ भने यो स्थानीय निकाय अन्तर्गतका सहकारी पीडितहरूलाई चाहिँ समस्या समाधानको लागि समस्या भइरहेको छ। किनकि स्थानीय निकाय अन्तर्गतका सहकारी पीडितहरू चाहिँ नगरपालिकामा जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ डाइभर्ट गरिएको छ। उहाँहरूको समस्या समाधानको लागि चाहिँ यहाँ सहकारी ऐन 2075 पनि उत्कृष्ट उहाँको घोषणापत्र छ। त्यसमा चाहिँ प्रत्येकमा चाहिँ सहकारी व्यवस्थापनको लागि चाहिँ हाम्रो महानगरपालिकाले सम्पूर्ण कुरा गर्न सक्नुहुनेछ। त्यो कुरालाई चाहिँ छिटो छरितो र चाहिँ अनि हाम्रो चाँडै चाहिँ त्यसको चाहिँ निर्णय गर्नको लागि या पीडितहरूलाई चाहिँ समस्याग्रस्त चाहिँ समस्या समाधानको लागि चाहिँ यो संरचना चाहिँ अभाव चाहिँ नगरपालिकामा देखेको छ। यो चाहिँ हामी 3 वर्ष अगाडिदेखि नै प्रस्ताव गर्दै आएका छौँ। यो चाहिँ समस्याग्रस्त चाँडै स्थानीय निकाय मार्फतै भइदियो भने चाहिँ छिटो छरितो तरिकाले चाहिँ समस्या हामी पीडित सहकारी पीडितहरूले चाहिँ त्यसको चाहिँ निराकरण गर्न पाउँछ र अहिले चाहिँ डाइभर्ट गरेर अदालतमा या अन्य ठाउँमा पठाउँदाखेरि त्यसको चाहिँ निराकरण भइरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि बचेका खुचेका सहकारीहरूलाई पनि त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट नै परिरहेको छ। यो कुरालाई चाहिँ मनन होस् भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। त्यसै गरी अर्को चाहिँ हाम्रो अहिले पार्किङको विषय आएको छ। पार्किङको विषयमा चाहिँ म के भन्न चाहन्छु भने लोकल हामी स्थानीयलाई चाहिँ साह्रो गाह्रो परेको के छ भने पार्किङको एक समस्या छँदैछ। तर पार्किङको रूपमा चाहिँ अहिले सडक चाहिँ कब्जा चाहिँ फुटपाथको रूपमा फुटपाथीहरूले गरिरहेको छ। किन भन्दाखेरि बारम्बार उठाइएको हो र नगरपालिकाले पनि एउटा निर्णय गरिसकेको अवस्था छ। त्यो मिटिङमा म पनि उपस्थित थिएँ कि यो फुटपाथलाई चाहिँ हटाउने र त्यसलाई नियमन गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ निर्णय गरिसकेको कुरा चाहिँ किन कार्यान्वयन भएन? अहिलेको अवस्थामा हेर्नुहोस्, बिहान दिउँसो त अलिकति तपाईँहरूको निगरानी या समय दिएकोले चाहिँ सडकमा अलिक सही होला, नत्र भने त यो लोकल एरियामा, रोड एरियामा चाहिँ सवारी साधन हिँड्न त के हामी व्यक्तिगत घर स्थानीय व्यक्तिहरू हिँडडुल गरेर आफ्नो सवारी साधन घरसम्म पुऱ्याउँदा पनि हामीहरू पर्ने र फुटपाथ व्यवसायले चाहिँ आफ्नो चाहिँ सडकै आफ्नो मातहतमा रहेको जस्तो ठानी चाहिँ उहाँले सडकको बिचबिचमा बसेर चाहिँ फुटपाथ व्यवसाय गरिरहेको चाहिँ हामी बढीभन्दा बढी चाहिँ बाहिरभन्दा हामी स्थानीयहरूलाई चाहिँ समस्या परेको कुरालाई चाहिँ हामी अवगत गर्न चाहन्छौँ। र त्यसै गरी समाजका चाहिँ अहिले पनि कुरा उठाइएको छ, न्हूदँ समारोह समिति भनेको चाहिँ हरेक देह दशमा भोट कमाउँदै आएको न्हूदँ समारोह चाहिँ कुनै पनि यो जातीय समाजहरूको एउटा साझा आन्दोलन गर्ने थलो हो। त्यसले गर्दा हाम्रो धर्म, संस्कृति, संस्कार र हाम्रो भाषाको लागि विभिन्न ठाउँमा चाहिँ पुऱ्याउने राष्ट्रिय स्तरमा हाम्रो अधिकार प्राप्त गर्ने चाहिँ आन्दोलनको रूपमा लिएका छौँ। त्यसको लागि दरबन्दीमा राखेको रुपियाँ चाहिँ 2 लाख रुपियाँ चाहिँ एकदमै अपुग देखिन्छ व्यवहारिक रूपमा। त्यसैभित्र चाहिँ हाम्रो चाहिँ पुरस्कार वितरण जस्तो विभिन्न बाजागाजा लगायत चाहिँ उपस्थित अरूलाई चाहिँ पुरस्कार त्यसै अन्तर्गत पर्ने भएको हुनाले त्यो दरबन्दी चाहिँ हामीले माग गरिरहेका छौँ। त्यसलाई चाहिँ सम्बोधन होस् भन्ने चाहिँ हाम्रो भनाइ राखेँ। मेरो कुरा यो शब्द।
सबै बालबालिकाको केही गुनासो र सुझावहरू चाहिँ तपाईँहरूको अगाडि गइरहेको छु। सुरुमा यो कार्यक्रमकोमा चाहिँ मैले एउटा थप दिन रिक्वेस्ट गर्न चाहेँ। हाम्रो उत्कृष्ट बाल क्लब भनेर पनि एउटा कार्यक्रम हालिदिनु भनेर चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहेँ, किनकि हाम्रोमा
आफ्नो परिचय पनि दिनु है।
मेरो नाम चाहिँ प्रार्थना श्रेष्ठ, ललितपुर महानगरपालिका स्तरीय बाल क्लब सञ्जालको अध्यक्ष। अनि के भन्छ, हाम्रो यो उत्कृष्ट बाल क्लब चाहिँ तपाईँहरूलाई हालिदिनु, किनकि तपाईँहरू जहिले बालबालिकालाई प्राथमिकता भन्नुहुन्छ, तर हामीले आफै बालबालिका भएर फिल चाहिँ गरेको छैन। अर्को भनेको यो पल्युसनको कुरा सबैले उठाइ नै राख्नु भएको छ, तर यो बाटोहरूमा बाटो निर्माण कार्यक्रम भएको हुन्छ, हरेक वर्ष त्यही बाटो भत्काइराख्नु भएको छ, त्यही बाटो बनाइराख्नु भएको छ। यो चाहिँ के भइरहेको हामीले बुझिरहेको छैनौँ। त्यसले गर्दा एकदमै धुलोहरू उड्ने, आँखाहरूबाट चिलाउने, एलर्जीहरू हुने भइरहेको छ। अर्को भनेको मैले तपाईँहरूलाई भन्न खोजेको, बच्चाहरूलाई स्कुल युनिफर्ममै हुन्छ नि लागु पदार्थहरू बेचिरहेको छन् अझै पनि। तपाईँहरूको कार्यक्रममा सबै कुरा छ, तर हामीले इम्प्लिमेन्टेसन चाहिँ देखेको छैन। अहिले नै म कलेज युनिफर्म लगाएर केही लिन जाने हो भने उहाँहरूले मलाई बच्चाले दिनुहुन्छ, न त मेरो एज सोध्नुहुन्छ, न त मेरो आइडी नै माग्नुहुन्छ। यो कुरामा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। अर्को भनेको यो पब्लिक भेहिकलको सबैले कम्प्लेन गर्दै हुनुहुन्छ।
हामीलाई लाग्छ यो जुन पठाओको यानकोहरू बढिरहेको छ नि, यसलाई चाहिँ तपाईँहरूले नियन्त्रण गर्नै पर्छ। तपाईँहरूले अहिलेको लागि चाहिँ यसको यो सल्युसन हो, हामीलाई कम्फर्टेबल भइरहेको छ, तर यो लङ टर्म हेर्ने हो भने चाहिँ यसले हामीलाई धेरै नै नराम्रो गर्छ। लङ टर्मसम्म यसरी नै यो अनलाइन राइडिङ एप्सहरू बढ्ने हो भने चाहिँ बाइकमा, बाटोमा मान्छेभन्दा बढी चाहिँ हामीले बाइकहरू देख्नेछौँ। अर्को भनेको पब्लिक स्पेसेसहरू अनि साइकल लेनहरू। हामी बालबालिकाहरूले साइकल चलाउनलाई त्यो बाटोमा त्यो साइकल लेनमा साइकलभन्दा बढी गाडीहरू सबै कुरा हुन्छ। तपाईँहरू एक दिन त्यो जुत्ता, धेरै ठाउँमा त साइकल लेन पनि छैन। जुन जुन ठाउँमा साइकल लेन छ, एक दिन तपाईँहरू चलाएर हेर्नु, त्यो चलाउने लायक छ कि छैन। तपाईँले कुनै न कुनै गाडीले हान्छै हान्छ, त्यस्तो ठाउँमा छ। सो त्यसबारे पनि तपाईँलाई ध्यान आकर्षण गर्न चाहेँ। अनि अघि भने जस्तै तपाईँहरूमा एउटा सानो चाहिँ हामीलाई चित्त नबुझेको कुरा भनेको चाहिँ तपाईँहरू हाम्रो कुनै पनि कार्यक्रममा आउनु हुँदैन। यो चाहिँ हामीले चित्तै नबुझेको कुरा, हामी बालबालिकालाई, हामीलाई भन्दा पनि हामी बालबालिकालाई 2 वर्ष भयो, हामी हरेकचोटि लेटर पठाउँछौँ, तपाईँहरू आउनु नै हुन्न। योपालि हाम्रो मेरो 2 वर्षको कार्यकाल आउने शनिबार सकिन्छ, म चेन्ज हुँदैछु, हामीले लेटरै पठाएनौँ। किनकि हामीलाई घरले प्रायोरिटी नै राख्नु भएको छैन। हाम्रो लेटरको महत्त्व नै छैन भने हामी तपाईँलाई किन पठाउने भनेर पठाएको पनि छैन। सो यो कुरा चाहिँ याद राख्नुहोस्, बालबालिकाहरू भविष्य हुन् भने वर्तमानको साझेदारहरू पनि हुन्, वर्तमानमा पनि हामीलाई हेरिदिनु होला। हस्, धन्यवाद।
जिल्ला सहकारी सङ्घबाट चाहिँ अनुगमन गर्न एकपल्ट चाहिँ ट्रायल फेजमा गरौँ। यो काठमाडौँ महानगरपालिकाले पनि गरेछ, भक्तपुर नगरपालिकाले पनि गरेछ। यो प्र्याक्टिस चाहिँ यहाँ पनि गरौँ भनेर भन्दाखेरि चाहिँ यो वर्ष चाहिँ हामीले इन्टरनली नै गर्ने हो, यो वर्ष चाहिँ मिलेर भनेर भन्नुभएको छ। र मैले चाहिँ के चाहेँ भन्दाखेरि अर्को जुन चाहिँ 83-84 मा चाहिँ कमसेकम पनि सहकारी सङ्घसँग मिलेर अनुगमन गरौँ र जुन चाहिँ अघि विष्णुजीले भन्नुभएको जुन चाहिँ कमी कमजोरी, जुन चाहिँ सङ्कटग्रस्तमा जाने चाहिँ अनुगमनबाट चाहिँ पक्कै पनि चाहिँ के हुन्छ, घट्छ। र सँगसँगै चाहिँ यो वर्ष उद्यमशीलता र पारदर्शिता प्रवर्धन भन्ने चाहिँ यो वर्ष राष्ट्रिय नारा छ, जुन चाहिँ राष्ट्रिय सहकारी महासङ्घले चाहिँ गरेको छ। यो वर्ष चाहिँ अस्ति हाम्रो सहकारी दिवसको समयमा चाहिँ हाम्रो मेयर सरज्यू पनि आउनुभएको थियो। त्यसमा चाहिँ हामीले उद्यमशीलता र उद्योग र उद्यमशीलता भनेर चाहिँ के भने हामीले एउटा कार्यक्रम गरेको छौँ। त्यसमा एकदमै राम्रो रेस्पोन्स छ। यो वर्ष चाहिँ कमसेकम पनि उद्योगी र उद्यमको पाटो चाहिँ बजेटिङ सहकारी मार्फत पनि गरिदिएर चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो भने अझै राम्रो हुने चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै सुनिरहेको।
बिज्याःपिं सकसितं ज्वजलपा, नमस्कार। जि महेन्द्रलाल महर्जन, नेपाल भाषा मंकाः खलः यलया नायः। जिं चाहिँ थौंया खँ नेवाः भाषां तयेगु कोसिस याये। नेपाल भाषा मंकाः खलः छगू थ्व सामाजिक संस्था खः। गन कि झी सकल नेवाःतय् भाषा, संस्कृति, तजिलजि व विभिन्न संस्कृतिपाखें जुइगु ज्यात न्ह्याका वयाच्वंगु संस्था खः। अले झीसं थ्व नाप नापं तुं विभिन्न नेवाःतय्सं सफू च्वयाः नं पिकाये मफु, प्रिन्ट याये मफु, अय् किताबत नं झीसं पिकना बीगु नं ज्या यानाच्वनागु जुल, अय्सा मस्यू खः। आः थ्व हे क्रमय् झीसं नेवाः भाषां थ्व झी प्रमोट यायां लजगाः नं दय्काः वनेमाःगु थौंया दिं जुयावःगु कारणं यानाः भाषा जक स्यनेगु मखु, झीसं थौंकन्हय् चाहिँ ल्वचु कला, छाय्कि नवाये सःसा जक न्ह्याथाय् नं मनू बिके जुइगु पक्का खः। आः वयाः हानं झीसं चाहिँ एआई डिजिटल मार्केटिङ पट्टि थ्व क्लास कयाच्वनागु दु। थौंकन्हय् 15 दँया पट्टि क्लास थ्व कयाच्वनागु दु। अथे धाःथें तुं आः नेपाल भाषाया साहित्य, संगीत, बाजा, नृत्य, थ्व पट्टि पार्टय् नं झीसं पलाः तया वयाच्वनागु मध्यय् थ्व वर्षय् झीसं चाहिँ संगीत सम्मेलन छगू तःधं जुइक याये ला धइगु सोच तयाः चाहिँ मेयर साहबयात भला छ्वयागु दु। सायद बजेटय् इन्क्लुड जू मजू मस्यू, छकः स्वयादीत नं इनाप याना। अथे थें तुं ललितपुर महानगरपालिका जीवित जूबलय् डाक्टर सत्यमोहन जोशीयात चाहिँ यक्व सम्मान यानाः थन वय्कलं सम्मान यानादीगु हे खः। वय्कः मदये धुंकूगु अवस्थाय् वयाः नेपाल भाषा मंकाः खललं सत्यमोहन जोशी नेपाल भाषा साहित्य पुरस्कार सिरपाः धकाः चाहिँ झीसं हरेक वर्ष बिया वयाच्वनागु खः, प्यकः बी धुन। आः झीसं चाहिँ आर्थिक अभावया कारणं हरेक वर्ष व सिरपाः बीगु कि गनं न गनं ल्हाः फ्वं वनेमालाच्वंगु अवस्था दु। थ्व कारणं यानाः चाहिँ मेयर साहबके झीसं पत्र ला छ्वये धुंकूगु दु, आः इन्क्लुड यानादीसा तसकं बांलाः। उकिया लागि छगू कोषया रूपय् अक्षय कोष धकाः ला थाकु धाःथें च्वं, बरु कोष धकाः यानादीगु खः। सत्यमोहन जोशी नेपाल भाषा सिरपाःया लागि बजेट भचा फ्यानादील धइगु जिं अनुरोध याना। आः मंकाः खलःया पक्षय् थुइकाः जिं छगू चाहिँ छु धाये धाःसा, थ्व व्यावसायिक करया विषयलय् थ्व यक्व खँ पिहां वल। उकी चाहिँ विन विन गन थाय् जुइ धकाः धायेबलय् थौंकन्हय् व्यावसायिक घरबार कर पुलेबलय् अप्वःस्यां छु यानाच्वंगु धाःसा 50,000 भाडा कयाच्वंम्हय्‌स्यां 10,000 या 15,000 कर यानाः चाहिँ 10% पुली। व जुइकथं छु धाःसा, महिना 1000 या 2000, वर्षय् 24,000। बरु व 50,000 कयाच्वंम्हय्‌सित एक्चुअली पुइकेगु किसिमं 2% या 3% जक ट्याक्स जुल धाःसा, व घरबारं चाहिँ उइ नं लिगल जुल। आः मखु, आः जुयाच्वंगु ला इलिगल जुल नि। 50,000 कयाच्वंगु दु, वं 10,000 जक ट्याक्स पुले 40,000 ला वया मनू इलिगल जुल। उकिया सट्टा 2% या 3% यानाः धाःसा, थःत दुहां वइगु धिबा नं उलि हे खः, वइगु धिबा नं लिगल जुइ। धाःसा।
सुभाय्। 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 च्वयाबिसँ जितः।
ज्याझ्वःया सभापति, प्रमुख अतिथि लगायत नगरपालिकाया सदस्य। यो चाहिँ खास झी ललितपुर महानगर क्षेत्र दुने वर्ल्ड हेरिटेज क्षेत्र धकाः दु। व वर्ल्ड हेरिटेज क्षेत्र दुने झीसं चाहिँ छुं भवन निर्माण यायेमाल, भौतिक सामान निर्माण यायेमाल धकाः धाःसा चाहिँ इमिगु अनुसार तोके यानातःगु मापदण्डय् च्वनाः झीसं चाहिँ निर्माण यायेमाः। व झीसं चाहिँ सम्पदा बचय् यायेगु निंतिं हे थ्व चाहिँ दय्कातःगु नीति खः। तर अन च्वंपिं मनूतय्सं गु छेँ दय्केबलय् चाहिँ नीतिगत रूपं गुलि थाकु धयाः चिज ला मेयर जुपिन्त सायद जानकारी दु हे जुइ, जिमिसं धायेमाःगु खँ ला मखु। व हे कारणं यानाः मनूत यक्व मनूत चाहिँ विस्थापित जुइमालाच्वंगु दु, थःगु क्षेत्र चाहिँ त्वःता वनेमालाच्वंगु दु। व छेँ नं व खँ नं छिकपिन्सं स्यू जुइ। तर आः जिं थन तक धायेगु खँ छु धकाः धाःसा नि, झी व थासय् च्वंपिं मनूतय्सं गु चाहिँ संरक्षण यानाच्वन, व क्षेत्रया मनूतय्त चाहिँ झीसं चाहिँ छगू चाहिँ अनुदान बीमाः, अवार्ड बीमाः, रोयल्टी बीमाः जिं चाहिँ महसुस यानाच्वनागु दु, होला। तर उलि तक नं मयासें थौंकन्हय् चाहिँ छु धाःसा, अन च्वंपिं मनूतय्त नं मेमेपिं क्षेत्रया मनूतय्त सरहया कर चाहिँ संकलन यानाच्वंगु दु। थ्व चाहिँ एकदमै जिगु हिसाबं चाहिँ पक्का मिले मजू। छाय् धाःसा संरक्षण यायेमाः यानाच्वंपिन्सं नं उलि हे कर पुलेगु, अले अन चाहिँ गु सम्पदा क्षेत्र धकाः गु चाहिँ पिलर पिलर गाडे यानातःगु दु, उकिया पिने च्वंपिन्सं नं उलि हे पुलेगु धइगु ला छगू चाहिँ नीतिगत रूपं चाहिँ मिले मजूगु खँ खः। छिकपिन्सं स्यू स्यू। गुलिस्यां चाहिँ 6-7 तला चाहिँ चुइथुंक आकाश भागय् यानातःगु दु। इमिसं चाहिँ उपभोग यानाच्वंगु दु। व हे थासय् च्वंपिं मनूतय्सं चाहिँ 3-4 तलाय् चाहिँ सीमित जुयाः अन च्वंगु चाहिँ सम्पदा चाहिँ जोगय् यानाच्वनेमाःगु दु धायेबलय् अन च्वंपिं मनूतय्त थ्व सालय् कम से कम नं घरबार, मतलब घरबार कि अन च्वंगु चाहिँ गु उठे जुइपिं कर मिना यानाबी फःसां नं यक्व चाहिँ थ्व सालय् चाहिँ अनुदान प्राप्त जूगु महसुस यायेत दइ। थुइत चाहिँ जिं अनुरोध यानाच्वना। मेगु खँ छु धायेमास्ति धाःसा नि, आः झीसं चाहिँ नगरपालिकां चाहिँ व्यवसाय दर्ता याः, व्यवसाय दर्ता याः धकाः थ्व चाहिँ थाय् थासय् चाहिँ पसलय् पसलय् वनाः चाहिँ घचघच यानाच्वंगु दु। आः छिं जिं फुक्कसियां नं खनाच्वंगु दु कि छगू मेमेगु ला जिं धाये मखु, तर झीसं चाहिँ गु भति पसः, न पसः दु, अन चाहिँ व हे थासय् चाहिँ उत्पादन याइ, व हे थासय् चाहिँ ज्वरे याइ, व हे थासय् च्वनाः नइ, अझ चाहिँ पिने पिने वःपिं बाहालय् च्वंपिं मनूतय्सं चाहिँ छु धाःसा व हे थासय् नं चाहिँ च्वनाः चाहिँ इमिसं चाहिँ जीवन नं अन हे व्यवस्था याइ। अब थासय् चाहिँ गुलि तक बांलाइ, गुलि तक बांमलाइ, थ्व खँयात नं चाहिँ बांलाक अनुगमन याइ धकाः जिं चाहिँ आशा याना। सुभाय्।
सुभाय् दु। करिब करिब चाहिँ यहाँहरूको जुन सुझावहरू, विशेष गरी चाहिँ सब सरोकार निकायहरूसँग जुन अहिले छलफल भइरहेको छ, त्यो छलफलको क्रममा यहाँले करिब करिब चाहिँ, करिब करिब भन्नु भएन।